अगाडि अत्यन्तै सुन्दर कथा छ, सुदामा चरित्रको कथाको वर्णन गरेर शुकदेवजी महाराज राजा परीक्षितलाई निवेदन गर्दै हुनुहुन्छ। म यहाँलाई संक्षेपमा कथा निवेदन गर्न गइरहेको छु। कृपया शान्त रहनुहोला, यो कथाको मिजाजै खराब गरिदिनुहुन्छ तपाईहरुले कि रङ्गभङ्ग एकदम राम्रो लाग्दैन नि। बाहिरतिर चाहिँ त्यही भएर आउन दिनुहुन्न क्या, यसरी पूजाको टाइममा पूजा हुन्छ, नत्र कडेङगुडुङ जसलाई सुन्न छ बडा शान्त गरी कति सभ्य हुनुहुन्छ। हामीले पनि त्यो सिक्न जरुरी छ। टोनी हेगन नेपालमा धेरै अध्ययन गरेका छन् नि, उनले थाहा छ टोनी हेगन। टोनी हेगनका बारेमा पढ्नुहोला, उनले लेखेको नेपाल भन्ने बुक छ, त्यो बुक एकपटक पढ्नुहोस्। कति राम्रा कुरा हाम्रा पुर्खाका र कति चस्स घोच्ने खालका कस्ता बिझाउने कुरा छन्, त्यो मैले भनिनँ, जो चाहिँ हाम्रो पहिचान कस्तो रहेछ त्यतिखेर भन्ने कुरा झल्किन्छ कि उनले हाम्रो देशको धेरै कुरा खोजहरू गरेका छन्। सो हामीले हाम्रो परिचय हाम्रो व्यवहारद्वारा बनाउने हो। तपाईँ यहाँ कथा सुन्न बस्नु भएको छ, कथा सुन्न बसिन्छ जसरी त्यसै गरी नै बस्नु राम्रो हुनेछ, होइन भने बाहिरै बस्दा भइहाल्यो, यहाँ थोडी न कर छ कि बस्नै पर्छ, होइन? कृष्णचन्द्र भगवानको, शिवशङ्कर भगवानको सुदामा चरित्रको कथा वर्णन गरेको छ अगाडि। भगवान श्रीकृष्णले जब मथुरा गमन गरेर कंसको उद्धार गर्नुभयो, मातापितालाई त्यस कारागारबाट मुक्त गर्नुभयो, मुक्त गरेपछि अनि देवकी, वसुदेव, नन्द बाबा आदि लगायत सबैले गुरुकुल अध्ययन गर्न भनेर पठाउनु भएको हुन्छ। र गुरुकुलमा गएर अध्ययन गर्ने क्रममा साना केटाकेटी कस्ता हुन्छन् गुरुकुल जाने बच्चा? गुरुकुलहरू देख्नु भएको छ संस्कृतको कहिले? संस्कृतका गुरुकुलहरूमा हेर्नु कति मसिना बच्चाहरू जानु होला कुनै दिन हेर्न, कसरी पढ्दा रहेछन्, कसरी मेहनत गर्दा रहेछन्। भले म त अलि सौभाग्यशाली नै रहेछु, अलि सुविधा सम्पन्न ठाउँमै हामी बसेर हुर्केँ। मैले नेपालमा अध्ययन गरिनँ, नेपालमा हेर्ने भने गुरुकुलहरूको अझै पनि धेरै दर्दनाक छ जीवनशैली, त्यहाँ बडा कष्टले ती बालकहरूले पढिरहेका हुन्छन्। त्यत्तिकै ठग्नलाई ठगी धन्दा गर्दै गाउँमा छिरेका होइनन् तिनीहरू। त्यस्ता आरोप लगाउनेहरूले गएर हेरुन् एकपटक गुरुकुलहरूमा कसरी मेहनत गरेर पढ्छन् बालकहरू, कस्तो दिनचर्या, यत्रो बालक यत्रो सानो बच्चा कति अनुशासित भएर त्यहाँ बसिरहेको हुन्छ। अनुशासन सिक्नु छ भने पनि जानुहोस् एकपटक गुरुकुल, कस्तो हुन्छ अनुशासन भनेर, कस्तो हुन्छ नैतिक शिक्षा भन्ने कुरा, नैतिक शिक्षाको पाठ पढ्न जानुहोस् कमसेकम। तपाईँ पढ्नुहुन्न भने पनि गुरुकुल गएर हेर्नुहोला एकपटक। पढ्छन्, मसिना बालकहरू हुन्छन्। एक दिनको घटना के हुन्छ भने, सुजन भाइ सुन, छोड्दै एकछिन। एक दिन के हुन्छ भने नि साना बालकहरू गुरुकुलमा हुन्छन् र ती बालकहरूलाई गुरुआमाले भन्नुहुन्छ, हेर समिधा सकिएछ, दाउरा तिमीहरू खोज्न जाऊ भन्नुहुन्छ। खोज्न जाऊ भन्दाखेरि अनि हुन्छ आमा जान्छौँ भने गुरुआमालाई जान्छौँ भनेर आमाले अलिकति चना भुट्नु भएको थियो। चना भुटेको त्यो चना चाहिँ अनि उनीहरूलाई हालिदिनु पर्यो भनेर एउटा पोको राखेको थियो। त्यो पोको राखेकै बेला ठिक्क त्यति बेलै भृगु नाम गरेका ऋषि आइपुग्छन् त्यो सान्दीपनी गुरुकुलको यहाँ। यो बडा महत्त्वपूर्ण कथा छ। आइपुग्छन् भृगु ऋषि। भृगु ऋषिले आएर भन्छन्, भिक्षाम नो देही, मलाई भिक्षा दिनुहोस् भनेर याचना गर्छन्। गुरु आमासँग याचना गरेपछि उनी आएर हात जोड्छिन्, देवता मलाई क्षमा गर्नु, मेरो घरमा कति पनि अन्न छैन, अलिकति पनि छैन। ऋषिले ध्यान दृष्टिले हेर्नुभयो। हेरेपछि उहाँलाई थाहा भयो चना पोको पारेर राखिरहेको कुरा। चना पोको पारेको देखेर ऋषिले भन्नुभयो, देवी तिमीले मलाई झुट बोल्यौ, भित्र तिमीले चना पोको पारेर राखेको रहेछौ, यो कुरा मैले देखेँ भनेपछि उनले हात जोडेर भनिन्, मैले मेरा छोराहरूलाई, मेरा शिष्यहरूलाई जङ्गल जाँदैछन् नि दाउरा खोज्न, हो जङ्गलमा खाजा भनेर अलिकति पोको पारिदिएको गुरुदेव, यो म कहिले कसरी दिउँ तपाईँलाई, यति त हो बालकहरूलाई भनेर मैले राखिदिएको यो भनेपछि ऋषि बडा रिसाए। अनि रिसाएर त्यति बेला श्राप दिन्छन् ऋषिले, भन्दछन्, जुन व्यक्तिले यो चना खान्छ नि, मलाई तिमीले भिक्षामा नदिकन जो चना राख्यौ, यो चना खाने व्यक्ति जीवनभर दरिद्र बन्नेछ भनेर यसरी ऋषिले श्राप दिए। ऋषिले श्राप दिँदै गर्दा सुदामा त्यहाँ दौडिँदै पुगेर त्यो वचन सुने। वचन सुन्ने बित्तिकै उनी भावुक बने। मित्रता कस्तो हुन्छ हेर्नुहोस् यो घटनालाई। जब गुरुआमाले चना दिएर जाऊ तिमीहरू समिधा खोज्न भन्नुभयो, कृष्णले बोकिरहेको थिए त्यो चना। जङ्गल जाँदै गर्दा सुदामाले भने, तेरो भरोसै लाग्दैन, तैँले एक्लै खाइस् भने मलाई then, मलाई दे भनेर जबरजस्ती सुदामाले चना लिए कृष्णबाट।
अनि त्यो चना लिएपछि राति पानी आयो, जङ्गलमै बस्नुपर्ने भयो। कृष्ण साथमै म बसेँ भने कृष्णले पनि चना खान्छ र ऊ जीवनभर दरिद्र हुनेछ, मेरो कन्हैया दरिद्र भएको म हेर्न सक्दिनँ भनेर कृष्णबाट दूर गए। जानी जानी सुदामा त्यो चना बोकेर अनि कृष्ण एउटा रुखको ओतमा ओत लागिरहे, अलि ओरतिर सुदामा ओत लागेर अनि त्यो चना चबाउन थाले एक्लै। चना चबाउन थालेपछि कृष्णले सोधे, मित्र के खान्छौ? एक्लै कुटुक कुटुक तिम्रो दाँत चबिरहेको छ, मुख चलाइरहेको छौ तिमी भनेपछि सुदामाले हात जोडेर भने, जाडो भएर कामेर दाँत किटकिटाएको केही खाएको छैन। उनले रातभर ढाँटेर ती साराका सारा चना एक दाना पनि नराखिकन चबाइसके। मित्रता कस्तो भन्नु त? हामी अर्काको अलिकति देख्यौँ भने त्यसको कसरी नष्ट गर्ने, त्यसलाई कसरी सक्ने भनेर लाग्छौँ। एउटा व्यक्ति माथि उठ्दाखेरि तपाईँ तल छोडिनु कहिले हुन्न। जब तपाईँको नजिकको मान्छे माथि जान्छ नि, उसलाई अरू अरू हात दिनुहोस् माथि उठ्नको लागि। गङ्गटाले जस्तो काम नगर्नुहोस्। गङ्गटाको स्वभाव हुन्छ, एउटा गङ्गटा माथि गयो भने नि अरू गङ्गटाहरूले तान्छन्, तलै खिच्छन्। कहिले गङ्गटा एउटा सानो भाँडामा राख्नु त गङ्गटा कहिले बाहिर निस्कनै सक्दैनन्। You can win भन्ने बुकमा यो लेखेको छ बाई शिव खेडा। त्यो बुक पनि पढ्नु जस्तो किताब छ एउटा, you can win हो, तपाईँ जित्न सक्नुहुन्छ, तपाईँको जन्म जितको लागि भएको भनेर त्यो बुकले भन्दछ। र तपाईँलाई हराउने तत्त्व के के हो त्यसको उल्लेख त्यसले गर्दछ। एउटा मित्र माथि उठ्दा अर्को मित्रको धेरै ठुलो हात हुन्छ र त्यो हात यदि सच्चा हृदयले तपाईँले सुदामाले जुन भावले सहयोग गरे नि त्यसै गरी गर्ने हो भने त्यो देख्छ, एक न एक दिन देख्छ, महसुस गर्छ त्यो मित्रले। एक्लै एक्लै त्यो चना खाए। कृष्णले केही थाहा पाउनु भएन त्यति बेला त। पछि गुरुकुलको अध्ययन सकियो, अध्ययन सकिएपछि आफ्ना कर्ममा लागे दुवै भाइहरू। एक द्वारिकाको राजा बन्यो, सारा दुनियाँले चिन्यो, दुनियाँको पूज्य बन्यो, कृष्ण बन्यो, द्वारिकाधीश बन्यो, मथुराको अधिपति बन्यो, ब्रजको मालिक बन्यो, दुनियाँमा राज गर्यो। अर्कोको केही खबर छैन, चुपचाप शान्त एउटा गाउँको कुनामा कठिन कष्टकर जीवन बाँचिरहेको छ त्यो सुदामा, जसले कहिले अनैतिक भएर कुनै प्रकारको दुर्व्यवहार गरेन, दुराचार गरेन, भ्रष्टाचार गरेन। सा विद्या या विमुक्तये, विद्या त त्यो हो जसले तिम्रो हृदयलाई मुक्त गरिदिन्छ, तिम्रा बन्धनहरू तोड्दछ र तिमीलाई मोक्षको अधिकारी त्यो पात्रता प्रदान गर्दछ। त्यो पो त विद्या त, या विद्या विमुक्त, जसले मुक्ति दियोस्। त्यही आदर्शमा बाँच्थे सुदामा। अनि उनको पनि विवाह हुन्छ। कृष्णले जान्नुहुन्थ्यो ती कन्यालाई, पहिलेदेखि परिचित थिए कृष्ण र सुशीला नि। कृष्णकै मुखबाट खुब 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 धेरै प्रशंसा विवाहभन्दा पूर्व नै सुशीलाले सुदामाका बारेमा सुनेकी थिइन्। तिनै सुदामासँग उनको विवाह भयो। गरिब, केही छैन, तर बाँकी केही पनि छैन, सबै कुरा छ। मानव यो कलियुगको लागि भगवानले सन्देश दिँदै हुनुहुन्छ कि तिमीसँग शिक्षा छ भने पनि सबै कुरा छ कि। हाम्रोमा तीनवटा खण्डहरू छन् कि देवीका विशेष तीनटा अवतारहरू छन् सुजन भाइ। एउटा महाकालीको अवतार छ, अर्को महालक्ष्मीको अवतार छ, अनि अर्को महासरस्वतीको अवतार छ। तीनवटा अवतारहरू यी देवीका छन् र यी तीनटा अवतारले तीन युगको प्रतिनिधित्व गरेको छ। महाकालीको युग भनेर जसको शक्ति हुन्छ नि त्यसैको शासन हुन्थ्यो। जसको शक्ति छ उसैले के गर्छ? शासन चलाउँथ्यो। त्यो कुन युग हो? महाकालीको युग। देख्नु भएको छ नि, कालीलाई शिवको छातीमाथि टेकेको छ, रगतको होली खेलेको छ, अनि जिब्रो लामो निकालेर ताण्डव नाचिरहेको छ। त्यो बलको युग, त्यो शक्तिको युग, जोसँग ताकत छ त्यसैसँग शासकको बागडोर छ। त्यो युग शक्तिको युग। दोस्रो युग आयो, अहिले लगभग लगभग हामी त्यही युगमा छौँ, तर कृष्ण भन्दै हुनुहुन्छ त्योभन्दा अघिल्लो युग हो सुखद युग। त्यसैले त कृष्णले सुदामालाई सम्मान गर्दै हुनुहुन्छ। यो सम्मानको एउटा अर्थ त्यो पनि हो। अहिले हामी दोस्रो युगको, हाम्रो देश चाहिँ धेरै देशहरू त तेस्रो युगमा चलिसके, गइसके, बढिसके, हामी अझै पनि दोस्रो युगमा छौँ। जोसँग सम्पत्ति छ नि, दोस्रो अवतार भनेको, दोस्रो युग भनेको महालक्ष्मीको, लक्ष्मीको मूर्ति देख्नु भएको छैन? सुनको माथिबाट वर्षा भएको छ, पैसै पैसाले पुरिएकी छिन्, हो कि नै? हो। तसर्थ दोस्रो युग भनेको सम्पत्तिको युग, जोसँग सम्पत्ति छ नि त्यसैको हातमा शासन हुन्छ, सम्पत्तिको युग दोस्रो युग। अब तेस्रो युगको हामी एकदम करिबमा छौँ। अबको युग भनेको जोसँग ज्ञान छ, जोसँग सरस्वती छ, जोसँग कला छ, जोसँग विद्या छ, साहित्य छ, लालित्य छ, अबको शासन उसैले गर्नेछ। त्यसैले अबको युग भनेको सरस्वतीको युग हो। त्यसैले अब गरिने सम्मान भनेको सुदामाको सम्मान हो। अब बन्नुपर्ने मित्र भनेको सुदामा हो, किनकि अबको युग सरस्वतीको युग हो। अब शासन गर्नेले विद्याले गर्नुपर्छ, कलाले गर्नुपर्छ। अबको शासन बलले हुँदैन, अबको शासन धनले हुँदैन, अबको शासन केवल केवल विवेकले हुन्छ, प्रज्ञाले हुन्छ, ज्ञानले हुन्छ। अबको शासन सुदामाले गर्छ। त्यसैले कृष्णले सुदामालाई सम्मान दिनुभयो। सुशीलाले प्रेरणा दिइन्। सुशील भनेर शुद्ध आचरण भएको विद्या कस्तो होस्, अर्धाङ्गिनी भनिन्छ। पत्नीलाई के भनिन्छ? अर्धाङ्गिनी। अर्धाङ्गिनी भनेको आधा अङ्गवाली भनेको, जसको आधा अङ्ग कस्तो छ भनेको सुशील छ। सुशील भनेको क्यारेक्टरको कुरा गर्दैछ, चरित्रवान छ भनेको सुशीला। जसको शील भनेको आचरण कस्तो छ, सु भनेको एकदमै राम्रो छ, सुन्दर छ। विद्या मात्रै होइन, आचरण पनि जोसँग छ भने नि त्यसले त पक्का शासन गर्यो गर्यो। गरिबी थोडी न अभिशाप हो, एक न एक दिन त्यो सारा मेटिएर जानेछ। राजा परीक्षितलाई शुकदेव यो कथा सुनाउनुहुन्छ। राजन, यो भनेको प्रार्थनाको कथा हो। सुदामा चरित्रको कथा के को कथा? प्रार्थनाको कथा। यसले प्रार्थना गर्न सिकाउँछ, कसरी प्रार्थना गर्नु भनेर। कृष्णलाई भेट्नको लागि प्रेरित गर्दै सुशीला भन्छन् एक दिन सुदामासँग, स्वामी हजुरको मित्र त मैले सुनेको द्वारिकाधीश हुनुहुन्छ अरे, हजुर जानु न एकपटक मिल्न भनेको। मित्रको घरमा खाली हात कसरी जानु देवी, हामी त हेर यति भिखारी छौँ नि। फेरि गरिबीमा नि तपाईँ कसैको घर जानु, गरिबीमा तपाईँको कसैको घर जानु, अलि धनवान आफन्तैकोमा पनि जानु, त्यति बेला तपाईँलाई माग्नै आए जस्तो व्यवहार गर्छन् कतिपय मान्छेले, हो कि नै भन्नु त? अलिकति तपाईँसँग कमजोर हुनुहुन्छ, आर्थिक रूपले थोरै कमजोर हुनुहुन्छ, तपाईँ अरू नै केही कामले जानुभयो भने पनि उसले के सोच्छ, केही माग्नै गए जस्तो व्यवहार गर्दछ। वरम वनम व्याघ्र गजेन्द्र सेवितम द्रुमालयो पक्व फलाम्बु भोजनम तृणेषु शय्या परिधान बल्कलम न बन्धु मध्ये धनहीन जीवनम। सुदामाको सार यही थियो, धनहीन भएर बस्नुभन्दा त नि वरम वनम व्याघ्र, व्याघ्र गजेन्द्र आदि हात्ती बाघ सिंहहरूले सेवित गर्ने त्यो जङ्गलमा गएर बस्नु उचित हुन्छ। त्यहीँको गिट्ठा भ्यागिरहरू खाएर शरीरलाई धान्नु उचित हुन्छ। त्यही तृणमा गएर त्यही घाँसैको शय्या बरु मिठो हुन्छ, त्यही निद्रा। ढुङ्गाको छानो पृथ्वी शय्या, आकाशको छानो पृथ्वी शय्या, ढुङ्गाको सिरानी, न आफ्नो कोही नहुन्छ त्यहाँ जसलाई जो हुन्छ बिरानी, कोही पनि पराए न आफ्नो छ, बरु त्यही सुखद हुन्छ। देवी कसरी जानु रित्तो हात भनेको, किन रित्तो हात जानु, हामीसँग जे छ त्यही लिएर जाने हो नि। अनि सुदामाको लागि भनेर उनले अलिकति यहाँ तण्डुल शब्द प्रयोग गरेको छ। यसको आशय चाहिँ कनिका हो। भक्तहरूले कतै चिउरा भनेका छन्, कतै चामल भनेको छ, त्यो भाव हो, त्यसमा हामीले तर्क गर्न पर्दैन। कनिका चाहिँ यसको सम्भवतः नजिकको शब्द बन्न सक्छ। सो एउटा टालो, त्यो पनि नि तीनवटा कपडा जोडेर बनाएको टालो। कति कुरा नबोली बोलिन्छ हैन, कति कुरा हामीले नबोली बोल्न सक्छौँ। आँखाहरूले बोलिदिन्छन्, कहिले कहिले हाँसोहरूले बोलिरहेको हुन्छ, कहिले मनोभावहरूले बोलिरहेको हुन्छ। शब्दभन्दा धेरै, जति हामी शब्दले बोल्छौँ नि त्योभन्दा धेरै त हाम्रो मौनताले बोलेको हुन्छ। एउटा चाइनाको भनाइ छ नि, हजुरहरूले बडा सुन्नु भएको छ, प्रसिद्ध छ, हजारवटा शब्दले जति तिमी बताउन सक्छौ त्योभन्दा लाखौँ गुणा धेरै एउटा चित्रले बताउँछ। तसर्थ नबोलेर कति कुरा भन्न सकिन्छ। बडा सुन्दर सुन्दर रुमाल बनाएर उनले त्यहाँ अलिकति कनिका हाल्छिन् र पठाउँछिन् सुदामालाई। कृष्णको कीर्तन गर्दै गर्दै सुदामा, एकदमै लामो छ कथा, द्वारिकातर्फ जानुहुन्छ। जाँदा जाँदै मार्गमा निन्द्रा लाग्छ। निद्रा लागेपछि उहाँले अनि एकछिन विश्राम गर्न पर्यो भनेर एउटा पिपल्लुको छायामा यसो बस्नुभएको थियो, भुसुक्कै निदाउनु भएछ। बिउजेर हेरेको त अर्कै जस्तो छ ठाउँ। छेउमा हिँडिरहेका व्यक्तिलाई सोध्नुभयो, म कहाँ छु, यो ठाउँ कुन हो भनेको, यो त द्वारिका हो। अनि मेरो द्वारिकाधीश कहाँ हुनुहुन्छ? द्वारिकाधीश परको महलमा बस्नुहुन्छ। उनी द्वारिकाधीशको त्यो महल सोध्दै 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 महलसम्म पुग्दछन्। द्वारमा पुगे। द्वारमा पुगेपछि द्वारपालहरूले रोके, सुदामालाई भिखारी जस्तो देखे, न शिरमा टोपी छ, न पाउमा चरण पादुका छ, न धोती नै ढङ्गको लगाएको छ, फाटिसकेको पुरानो धोती लगाएको छ, एउटा गन्जीको भरमा खाली खुट्टा यहाँसम्म भट्किँदै आएको छ, जसका पैतालाहरूबाट ठेला उठेर खुनका धाराहरू बगिरहेको छन्। त्यो अवस्थामा सुदामालाई देखेर द्वारपालहरूले सोचे यो पक्का पनि भिखारी हो। द्वारिकाधीशका द्वारपाल पनि कति सम्पन्न थिए कल्पना गर्नुहोस्। दुईटा सुनको असर्फी, सुनको पैसालाई असर्फी भन्छ, या सुनको पैसा निकाल्छन् र दुईजनाले एक एकवटा सुनको असर्फी सुदामालाई दिन्छन्। सुदामाको आँखा रसाउँछ, अरे द्वारिकाधीश म के जवाफ दिउँ अब सुशीलालाई, मलाई दर्शन मिलेन, यसमा त केही आपत छैन, तर कमसेकम मैले सुशीलालाई त द्वारिकाधीशसँग यो संवाद हो भन्न पाउनु पर्थ्यो, तर यस्तो मौका कहाँ मिल्यो मलाई। अरे द्वारिकाधीश, कमसेकम तपाईँको दर्शन भएन, तपाईँ रात दिन ओहोरदोहोर गर्ने यो दैलो छ नि, यो द्वारको अलिकति रज लिएर जान्छु म भनेर उहाँ माथाले टेक्नुभयो। टेकेर अनि ती सुनका असर्फी पनि त्यहीँ छोडिदिनु भयो। त्यहाँबाट फर्किनुभयो। फर्किसकेपछि एकैछिनमा देखे, हेरे द्वारपालले हेर्दा त त्यो पैसा उनीहरूले जो दिएको थियो नि त्यो त त्यहीँ द्वारमा छ, यसको मतलब यो भिखारी थिएन, यो कोही विशेष व्यक्ति हुनुपर्थ्यो, हामीले गलत गऱ्यौँ। गएर द्वारिकाधीशलाई खबर गरे। सुन्ने बित्तिकै सुदामाको नाम द्वारिकाधीश दौडँदै जानुभयो, सुदामालाई पक्रेर ल्याउनु भयो। कथाले भन्दछ, अनि आँसुहरूद्वारा सुदामाजी महाराजको भगवानले चरण प्रक्षालन गर्नुहुन्छ। अनि के पठाइन् त सुशीलाले, कहिले रित्तो हात आउँदिन थिइन्, म चिन्थेँ सुशीलालाई पहिलेदेखि भनेर कृष्णले भन्नुभयो, केही पनि पठाइनन्, केही त थिएन भनेर उनले लुकाउँदछन्। प्रेम जहाँ हुन्छ नि, प्रेमले विज्ञापन गरेर हम इतना दे रहे देखो भाइ ले लो फोटो भन्दैन, प्रेमले दिँदा पनि थाहै पाउँदैन। हाम्रोमा छ नि गुप्त दान, एउटा हातले दियोस् अर्को हातले थाहै नपाओस्। प्रेमले त्यसै गरी दिन्छ। प्रेमीले कहिले पनि दुई प्रगाढ प्रेममा परेका प्रेमीहरू बसेका ठाउँमा म तिमीलाई प्रेम गर्छु भन्दा पनि त्यो शब्द बाधक बन्छ। त्यहाँ गहिरो मौनता हुन्छ, त्यहाँ गहिरो प्रेम हुन्छ। तसर्थ प्रेमले कहिले भनेर बोलेर दिँदैन, उनले लुकाए, कृष्णले खोसेर खानुभयो, प्रेममा खोसेर खान पनि जायज हुन्छ। अनि आएर कृष्णका अन्य रानीहरूले याचना गरे अनि त्यसलाई सबैले प्राप्त गरे। आज सारा ब्रह्माण्ड तृप्त बन्यो सुदामाको त्यो थोरै कनिकाले तृप्त बनेपछि एक दिन सुदामाले भन्नुभयो, अब म जान्छु, धेरै दिन भयो। कृष्णले भन्नुभयो जाऊ लु ठिकै छ, बिदा गर्नुभयो। कृष्णले बिदा गरेपछि यता द्वारिकाबाट सुदामा जब आफ्नो नगर आए, नगर आउँदा त सानो झुपडी थियो नि, झुपडी पनि छैन, केही पनि छैन, कहाँ गए होला मेरा झुपडीहरू, कहाँ गइन् होरी मेरी सुशीला अनि मेरा परिवार कहाँ गए होलान् भनेर उनी बडा चिन्तित बने। त्यति नै बेला सुन्दर सोह्र श्रृङ्गारले सजिएकी, हातमा आरतीको थाली बोकेकी सुशीला अगाडि प्रकट हुन्छन् अनि सुदामालाई आरती गर्दै गर्दै महलमा भित्रिआउँदैछिन्। द्वारिकाधीश भगवानको खबरै नगरी द्वारिकाधीशले पनि सुदामालाई त्यो दिव्य भवन प्रदान गर्नुहुन्छ। तपाईँले गरेको योगदान कदाचित पनि परमात्माले भुल्दैन, उसले वापस दिन्छ, उसले रिटर्न गरेरै छोड्दछ। र यो कथा सुखदेवजी महाराज राजा परीक्षितलाई सुनाउनुहुन्छ। राजन, प्रार्थना भनेको त्यस्तै हुनुपर्छ। प्रार्थना भिक्षा मागे जस्तो गरी गरिँदैन। अब तिमीसँग कति दिन्छ भन त, जम्मा जम्मी एक दिन पनि तिमीसँग छैन। यो स्थितिमा त्यो सर्प आउँछ, सर्प आउँदाखेरि तिमीलाई टोक्नेछ, डस्नेछ, मार्नेछ। यस्तो स्थितिमा त्यो सर्प आउनुभन्दा पूर्व नि तिमीले कमसेकम प्रार्थना गर्न पर्दैन। मान्नु असिना पानी आयो गड्डङडङ, तपाईँ हिँड्दै हुनुहुन्छ बाटोमा, त्यति बेला छेउमा कसैको घर देख्नुभयो भने नचिनेकै घर भयो भने छाने ओत लाग्न जानुहुन्छ कि नै भन्नु त? 15 मिनट पछाडि असिना पनि शान्त भयो, पानी पनि शान्त भयो, आकाश खुल्ला भयो, बाटो स्वच्छ भयो, अनि त्यो तपाईँ त्यो घरबाट निस्कनु पर्यो। त्यो घर धनीलाई धन्यवाद भन्नुहुन्छ कि नै भन्नु त? जम्मा 15 मिनट बस्नुभयो, त्यसलाई तपाईँ धन्यवाद भन्नुहुन्छ। जसले तपाईँलाई जीवन दियो, जसले यो शरीर दियो, उपति शरीर छोड्दै गर्दा कृतज्ञता ज्ञापन गर्नु पर्दैन होला, अहोभाव प्रकट गर्नु पर्दैन होला कि प्रभु तपाईँले मलाई जीवन दिनुभयो, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद छ, तपाईँप्रति म अहोभावले भरिँदछु, तपाईँप्रति म कृतकृत्य छु भन्नुपर्छ कि पर्दैन होला भन्नु त? हो, तिमी शरीर छोड्दैछौ राजन, शरीर छोड्दै गर्दा कमसेकम जीवनप्रति अहोभावले भरिएन। तपाईँले पढ्नु भएको छ त्यो जीवन काँडाकी फुल भन्ने बुक बाई झमक कुमारी घिमिरे। उनी कुमारी लेख्न रुचाउन्नन्, हामी भन्दा चाहिँ कुमारी भन्छौँ। झमक घिमिरे उनी अपाङ्ग छिन्, जसको मुखबाट बोली आउँदैन, जसका हात चल्दैनन्, हामी भन्दा एक खालको सापे भनौँ न, त्यो स्थितिमा खुट्टाले लेख्छिन्। जीवनभरि स्कुल देखिनन्, स्कुल कस्तो हुन्छ, बुइनीलाई हेर्दै दिदीलाई हेर्दै पढै भनेर बुइनी पढाउँथे। बुइनी पढाउँदाखेरि बुइनीले क लेखेको देखेर सिनका खुट्टाका औँलाहरूले सिनका च्यापेर अनि धुलोमा क लेख्न सिकिन् र उनले पछि अक्षर चिनिन्। उनैले लेखेको बुक हो जीवन काँडाकै फुल, अ फ्लावर भनेर अङ्ग्रेजीमा पनि अनुवाद छ। उनले पहिलो पृष्ठमा नि जस्तो बुक हुन्छ नि, बुकको पहिलो पृष्ठमा जस्तो यो गत्ता पल्टाउने बित्तिकै यहाँनिर लेखेकी छिन्, जसले मलाई जीवन दियो ऊप्रति कुनै गुनासो छैन, उप्रति म धेरैभन्दा धेरै आभार र धन्यवाद प्रकट गर्दछु भनेर लेखेकी छिन् पहिलो पृष्ठमा बुकको। जसको बोली छैन, जसले स्कुल देखेन, जो आफै हिँड्न सक्दैन, हातले खान सक्दैन, ऊ भन्छ ईश्वरलाई, प्रभु तपाईँलाई धन्यवाद छ, गुनासो छैन जीवनप्रति। अनि विचार गर्नु त, मेरो एउटा अन्धो साथी छ, उसले आँखा खोज्दैछ, तपाईँसँग आँखा माग्छु ल म, कति हजारमा दिनुहुन्छ, कति लाखमा दिने ल भन्नु, दुइटै आँखा कति मूल्य, 10 लाख, 20 लाख, 30 लाख, कतिमा दिन सक्नुहुन्छ? तयार हुन्छौँ आँखा बेच्न भन्नु त? एउटा आँखाको मोल छैन भनेपछि यस्ता अङ्ग त कति छन् कति छन्, किडनी छ होइन, जिब्रो छ ल जिब्रै दिनु, दाँत दिनु, कान दिनु, सकिन्छ दिन भन्नु त? एक एक अङ्ग बहुमूल्य छ, त्यस्तो जीवन दिने परमात्माप्रति धन्यवाद भन्नु पर्दैन होला? कैयौँ यस्ता व्यक्ति जन्मेका छन् जसको आँखै छैन, जसको हातै छैन, जसको कान छैन, जसको बुद्धि छैन, अलिकति प्रज्ञा छैन। हामीलाई त सबै कुरो दिएको छ नि ईश्वरले, तिमीलाई सबै कुरोमा कुनै कुरा ठगेको छ राजन तिमीलाई? सुखदेवले सोध्नुभयो। राजाले भने महाराज छैन मलाई। त्यसो भए आभार प्रकट गर, धन्यवाद प्रकट गर, अहोभावले भरिया तिमी। प्रार्थना भनेको त्यही हो। आउनुहोस् हामी सबै मिलेर प्रार्थना गरौँ। अहिलेसम्म भिक्षुक बन्यो होला, प्रार्थना हामी कहाँ ढङ्गले गर्छौँ भन्नु त? मन्दिर गयो भने प्रभु यस्तो देऊ त्यस्तो देऊ, माग्ने त भिखारी पो हो त, हो कि होइन भन्नु त? अनि या त व्यापारी हुन्छ, प्रभु म यस्तो दिन्छु तिमी त्यस्तो देऊ, त्यो त धन्दा पो भयो त, व्यापार भएन, यति देऊ भने त्यति दिन्छु। प्रार्थना व्यापार पनि होइन, प्रार्थना भिक्षा पनि होइन, प्रार्थना केवल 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 प्रार्थना हो। राजन तिमीले अब प्रार्थना गर्नुपर्छ। मुझे तुमने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया है। यसले भन्छ मलाई तिमीले दाता धेरै दिएको छौ, तिमीलाई धन्यवाद छ, तिमीलाई धन्यवाद।
मुझे दिया है तेरा शुक्रिया है, तेरा शुक्रिया, तेरा शुक्रिया है, तेरा शुक्रिया। मुझे तुमने दाता बहुत कुछ दिया है, मुझे तुमने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया, तेरा शुक्रिया है, तेरा शुक्रिया।
सबैजना प्रेमले
न मिलती अगर दी हुई बात तेरी, न मिलती अगर दी हुई बात तेरी, तो क्या थी जमाने में औकात मेरी, तो क्या थी जमाने में औकात मेरी। तुम्ही ने तो जीने के काबिल किया है, तुम्ही ने तो जीने के काबिल किया है, तेरा शुक्रिया है, तेरा शुक्रिया, तेरा शुक्रिया है, तेरा शुक्रिया।
प्रेमले ताली बजाएर, ताली बजाएर पनि ईश्वरलाई धन्यवाद भन्न सकिन्छ।
किया कुछ न मैंने शर्मसार हूँ मैं, किया कुछ न मैंने शर्मसार हूँ मैं, तेरी रहमतों का तलबगार हूँ मैं, तेरी रहमतों का तलबगार हूँ मैं। दिया कुछ नहीं बस लिया है, लिया है, दिया कुछ नहीं बस लिया है, लिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया, तेरा शुक्रिया है, तेरा शुक्रिया। मुझे है सहारा तेरी बंदगी का, मुझे है सहारा तेरी बंदगी का, है जिस पर गुजारा मेरी जिंदगी का, है जिस पर गुजारा मेरी जिंदगी का। मिला मुझको जो कुछ तुम्ही से दिया है, मिला मुझको जो कुछ तुम्ही से मिला है, तेरा शुक्रिया है, तेरा शुक्रिया, तेरा शुक्रिया है, तेरा शुक्रिया। मुझे तुमने दाता बहुत कुछ दिया है, मुझे तुमने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है,